जोगिन्दर।
मुखियाजी, मुखियाजी। नमस्कार हजुर, नमस्कार हजुर। हामी जोगिन्दर मुखियाजीको हजुर कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार हजुर। जय माता पाउ पाथिभरा माता, पाथिभरा माताको कृपाले हजुर आज हाम्रो जोगिन्दरको हजुर यो घरमा सानो कटघेरामा जोगिन्दरको निवासमा हजुर देशको मान्छे आउनुभएको छ हजुर, सुरक्षा फौजको ठुलो मान्छे आउनुभएछ चुनावको मुखमा हजुर। आज हाम्रो घरलाई पवित्र बनाउनु भएको छ। आज हजुर, आज नेपाल प्रहरीका बहुत ठुलो मान्छे हाम्रो मुखियाजीको घरमा आउनुभएछ। उहाँ हुनुहुन्छ हजुर नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसी दाजु आज हामी कहाँ आउनुभएको छ। पाउ पाथिभरा मातालाई कोटी कोटी प्रणाम गर्दै हाम्रा नेपाल प्रहरीका प्रवक्तालाई हजुर हामी नमस्कार गर्छौँ हजुर।
नमस्कार, जय नेपाल, जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल। आज हाम्रो घर त पवित्र बनाइदिनु भयो हजुर।
पवित्र बनाए,
बाप रे बाप, चुनावको मुखमा नेपाल प्रहरीको ठुलो मान्छे, राम्रो मान्छे आज जोगिन्दर निवासमा आइदिनु भयो हजुर। हामीलाई त गदगद बनाइदिनु भयो हजुर। धन्यवाद हजुर, हजुरलाई धन्यवाद हजुर।
मेरो पनि धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
ठिक छ,
ए हजुर, अहिले चुनावको मुखमा हजुरहरू त धेरै व्यस्त हुनुहुन्छ होला नि हजुर अहिले।
ठिकै छ, ठिकै छ। अब हामी लागिराखेकै अवस्था छ अहिले।
हजुर, यो चुनावको सबैभन्दा टेन्सन हजुर मान्छेलाई चुनाव भयो भने हाम्रो बाबुबाजेको पालोदेखि दाजु ठुल्बा कका काकीहरूले भन्ने गर्थ्यो, ह जोगिन्दर चुनावको बेलामा हुलमुलमा नजा, ओमे कति कति होते, लडाइँ झगडा होते, गोली चड्कते, बम पड्कते, ओमे जाएके नहोते भन्थ्यो हामीलाई सानोमा हाम्रो कका काकी मामा माइजू फुपू फुपाजु हाम्रो बाबुहरूले। यो साल के छ, सुरक्षाको नीति कस्तो अपनाउनु भएको छ हजुर यो चुनावमा हजुर?
सुरक्षा अब यो आसन्न चुनावलाई अब भयरहित तरिकाले अथवा डर त्रास शान्ति सुरक्षामा प्रश्न नउठोस् र सबै नागरिकहरूले खुल्ला हृदयले मत आफ्नो हाल्न पाउन् भन्ने अभिप्रायले नेपाल प्रहरीले सुरक्षा व्यवस्था अत्यन्त मजबुत बनाएको अवस्था छ।
हजुर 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 बस बस हजुर हजुर
केन्द्रदेखि नै माथिदेखि नै तल्लो तहसम्म जहाँ मतदान केन्द्र मतदान स्थल हुन्छ त्यहाँसम्म नेपाल प्रहरीका प्रहरी कर्मचारीहरू सुरक्षाकर्मीहरू खटिसक्नु भएको अवस्था छ,
खटिसक्नु भयो अहिले हजुर।
खटिसकेको अवस्था छ। अब नेपाल प्रहरीले चुनावको लागि भनेर केन्द्रमै प्रहरी प्रधान कार्यालयमै ठुलो प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी को कमान्डमा सकुल बहादुर थापा सरको अध्यक्षतामा टोली बनाएको छ, 151 सदस्यीय।
हजुर हजुर
त्यसरी नै सबै प्रदेशमा, सबै 7वटै प्रदेशमा 77वटै जिल्लामा प्रदेश स्तरीय र जिल्ला स्तरीय निर्वाचन सेलको गठन गरेर नेपाल प्रहरीले आफ्नो तर्फबाट खटाउनु पर्ने सुरक्षाकर्मीहरू मतदान केन्द्र र मतदान स्थलमा खालि खटिएर जान बाँकी छ, तर फौजले आफ्नो ड्युटी निभाइसकेको
हजुर हजुर पूर्व सुरक्षा नीति अपनाएर बसिसक्नु भएको छ हजुर। के भन्छ, अलर्ट भइसक्नु भएछ हजुरहरू। भनेपछि हजुरहरू 753 वटा स्थानीय तहको प्रत्येक मतदान केन्द्रमा नेपाल प्रहरी पुग्छ हजुर, प्रत्येक मतदान केन्द्रमा हजुर।
पुग्छ, मतदान केन्द्रमा पुग्छ।
हजुरको रेकर्डमा छ हजुर नेपालमा कतिवटा त्यस्तो मतदान केन्द्र छ, त्यस्तो केही जानकारी छ कि छैन हजुर?
अहिले मतदान केन्द्रहरू 10,500 प्लस चाहिँ चाहिने मतदान केन्द्रहरू छन्।
अच्छा, भनेपछि 10,500 मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा नेपाल प्रहरीको उपस्थिति छ।
हजुर, ती मतदान स्थल भए ती 10,500 भने त्यसभित्र पनि 21,000 भन्दा बढी चाहिँ मतदान केन्द्रहरू छन्।
अच्छा
भनेको जनसङ्ख्याको आधारमा जस्तै कुनै गाउँपालिकामा धेरै जनसङ्ख्या छ, मतदाता धेरै हुनुहुन्छ, तर मतदान केन्द्र स्थलमा त अब एउटै त दिउँसोभरि भ्याउँदैन, त्यस कारणले अलग अलग मतदान केन्द्र त्यो भित्र पनि हुन्छ, मतदान स्थलभित्र।
हजुर हजुर अच्छा
त्यो मतदान स्थलभित्र त्यसरी नै सुरक्षा प्रहरी कर्मचारीहरू चाहिँ परिचालित गरेको हुन्छ। र
अच्छा, एउटा मतदान केन्द्रमा कसको चाहिँ नेतृत्वमा प्रहरीहरू जानुहुन्छ? हवलदार साहेब, असै साहेब, सही साहेब, इन्सपेक्टर साहेबको कसको नेतृत्व हुन्छ हजुर?
अहिले दुईटा, एउटा प्रहरी वरिष्ठ नायब निरीक्षक भन्ने हुनुहुन्छ एउटा, भनेको पहिला सैसा भन्थ्यो, अहिले नयाँ दर्जा सहीभन्दा माथिको दर्जा र सही।
त्यो तिनवटा फुलीवाला हजुर।
हजुर, तिनवटा फुली,
यो अस्ति देखेको थियो हामीले हजुर। बापरे, यो के, यो अहिले नयाँ सिर्जना गर्नुभएछ हजुर।
हजुर, तिनवटा फुली, दुईटा फुली र एउटा फुली।
हजुर, एउटा फुली असै साहेब, दुईवटा फुली सही साहेब, तिनवटा फुली वरिष्ठ सही साहेब।
हजुर, सही साहेब, सही साहेब, वरिष्ठ सही साहेब, यो दर्जाको मान्छेहरू चाहिँ मतदान केन्द्रमा खटिन्छन्।
अच्छा, अच्छा, भनेपछि आज प्रवक्ता आउनुभएछ आज जोगिन्दर निवासमा, आज हजुरसँग भेटेको कुरा, गफ गरेको कुरो आज हामी गाउँ समाज, हामी त अब बेलुका बेलुका भएपछि बिहान बेलुका सब गाउँघरतिर जान्छु हजुर, अनि हजुरहरूसँग गफ गरेको चिज भन्छु, ए काकाजी, प्रवक्ताजी अहिले हमर घरमे सुरक्षाके नीति बहुत मजबुत है, चुनाव में कोनो डराए के न होतै, स्फूर्तिपूर्वक मतदान करे के होतै, मतदान करे के टाइम में बदर मत करे के न होतै, सदर मत करे के होतै भनेर हामी पनि अब गाउँघरको मान्छेलाई सूचना दिन्छु हजुर। हजुरले राम्रो सूचना हामीलाई सम्प्रेषण गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर। अच्छा, भनेपछि हामी आनन्दको साथमा, हामी जनताहरू आनन्दको साथमा मतदान स्थलमा गएर भोट खसाल्न सक्छौँ हजुर।
अत्यन्त ढुक्क।
हजुर
अब कुनै पनि शान्ति सुरक्षाको कारणले गर्दाखेरि कुनै पनि किसिमको असुरक्षा महसुस नगरी, डर त्रास अनुभव नगरी भयरहित तरिकाले मतदान गर्नको लागि जान यहाँहरू सक्नुहुन्छ। त्यसको लागि नेपाल प्रहरीले आफ्नो तर्फबाट भर मकदुर सुरक्षा व्यवस्था मिलाइसकेको अवस्था छ।
हजुर, जय रामजी के जय रामजी के, सीताराम जय हनुमान हजुर, बडा राम्रो कुरा गर्नुभयो। अच्छा, हामी त तराईको मान्छे हजुर होइन, तर तराईमा त खुला सिमाना छ, खुला सिमानाले त्यस्तो अप्ठ्यारो हुँदैन, त्यो खुला सिमाना चाहिँ कहिलेबाट बन्द गर्दै हुनुहुन्छ हजुरहरूले?
त्यो अब 72 घन्टा अगाडि, 72 घन्टा अगाडिदेखि चाहिँ अब अन्तर्राष्ट्रिय सिमाना जोडिएका देशहरूका चाहिँ नाकाहरू बन्द हुन्छन्, त्यसमा आवत जावत चाहिँ निषेध गरिन्छ।
अच्छा हजुर, 72 घन्टा अगाडि भनेपछि 30 गते छ भने 28 गते बन्द हुन्छ हजुर नाकाहरू। यो प्रत्येक मेची महाकालीको सबै नाका बन्द हुन्छ, सम्पूर्ण नाका हजुर।
चीनतर्फ जोडिएको, भारतसँग जोडिएका नाकाहरू सबै बन्द हुन्छन्।
अच्छा, भनेपछि उताको मान्छेहरू आउन पनि पाएन, यताको मान्छे उता जान पनि पाएन 72 घन्टा हजुर।
हजुर,
बडा राम्रो कुरो हजुर। अच्छा, एउटा कुरो प्रवक्ता साहेब, हजुरले दुःख नमानिदिनु होला, फेरि जोगिन्दरको घरमा आउनु भएको छ, प्यार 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 जोगिन्दर बोलिरहेछ, कति चाहिँ प्रश्न सोधेको नभनिदिनु होला हजुर। आज हामी भाग्यमानी भएर नै हजुरलाई भेट्ने मौका पाएछु हजुर। एउटा हजुर, हाम्रो तराईतिर अलि प्रभाव भएको ठाउँमा बुथ क्याप्चर हुन्छ, बुथ क्याप्चर हुन्छ, योभन्दा अगाडिका चुनावहरूमा बुथ क्याप्चर भएको थियो, अहिले त यस्तो, अहिलेको यो चुनावमा त यस्तो बुथ क्याप्चर स्याप्चर त हुँदैन नि हजुर?
हुँदैन, त्यो त सम्भावनै छैन। त्यस्तो गर्न हामी दिँदै दिँदैनौँ। बुथ क्याप्चर गर्ने अथवा असम्बन्धित अनधिकृत मान्छेले मतदान गर्न खोज्ने तिनीहरूलाई प्रवेश निषेध गरिएको छ।
हजुर
बाहिर इभन मतदान स्थलमा बाहिर पनि कसैले मतदाताहरूलाई भ्रम सिर्जना गर्ने अथवा असुरक्षा प्रदान गर्ने, डर त्रास देखाउने, मतदान गर्नको लागि बाधा व्यवधान गर्यो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई प्रहरीले कडाभन्दा कडा कारवाही गर्छ। त्यस कारणले त्यो चुनाव नहुने, त्यसलाई व्यवधान गर्ने, त्यो चाहिने कुनै पनि दृष्टिकोणले कब्जा गर्ने भन्ने कसै कल्पना गरेको छ भने त्यसलाई चाहिँ अहिले नै दिमागबाट हटाउनको लागि हामी अनुरोध गर्छौँ।
हजुर, त्यो सोचेको छ भने दिमागबाट हटायो हुन्छ, यो ग्यारेन्टी हजुर। यो भनेपछि हामीले 30 गतेको इलेक्सनमा हजुर रेडियो, टेलिभिजन, पत्र पत्रिका, एफएमबाट, सञ्चार माध्यमबाट फल्ना मतदान केन्द्रमा बुथ क्याप्चर भयो, फल्ना मतदान केन्द्रमा यस्तो भयो भन्ने सुन्नु पर्दैन हजुर।
यो ग्यारेन्टी सुन्नु पर्दैन, Guarantee guarantee guarantee.
यो ग्यारेन्टी भन्नुभएछ हजुर।
यदि त्यो कसैले गर्यो, गर्ने चेष्टा मात्रै गर्यो भने त्यस्ता व्यक्तिलाई पक्राउ गर्ने र कानुन अनुसार कारवाही गर्नको लागि सुरक्षा निकाय तयार भएर बसेको अवस्था।
तपाईँहरूलाई माथिल्लो पावरभन्दा पनि माथिल्लो टावरबाट फोन आएर त्यस्तो भइदियो भने हजुर त्यस्तो त हुँदैन हजुर।
हाम्रोभन्दा माथि पावर कसको हुन्छ र? यो सबै पावरै नेपाल प्रहरीको पावर। चुनावको बेलामा शान्ति सुरक्षा प्रदान गर्ने, मान्छेलाई पक्राउ गर्ने, कानुन अनुसार कारवाही गर्ने, नियन्त्रणमा लिने सम्पूर्ण अधिकार नेपाल प्रहरीभन्दा माथिल्लो निकाय त कसैलाई छैन, त्यो हामीलाई मात्रै छ।
हजुर।
त्यस कारणले माथिबाट कसैले त्यो दिने भन्ने नै कुरो भएन।
अच्छा,
त्यो माथि भनेको हामी नै हौँ।
बस
हामीले त्यसो नगर्न सबैलाई आदेश दिएका छौँ, उर्दी जारी गरेका छौँ।
सबैलाई सल्लाह दिनुहोस्।
त्यस कारण त्यस्तो हुँदैन।
हजुर, एउटा कुरो, कति हजार चाहिँ प्रहरीहरू चाहिँ तपाईँहरू चाहिँ यो मतदान स्थलमा चाहिँ खटिँदै हुनुहुन्छ?
नेपाल प्रहरी मात्रै 62,000 भन्दा बढी हजुर, नेपाल प्रहरी र 1 लाख म्यादी प्रहरी गरेर हजुर 1 लाख म्यादी प्रहरी र 62,000 भन्दा बढी नेपाल प्रहरी चाहिँ खटिन्छ।
62,000 हजुर। हजुर, अच्छा हजुर।
त्यसमा सँगसँगै सशस्त्र प्रहरी, नेपाली सेनाको पनि यसमा भूमिका छ र त्यो भूमिका अनुसार उहाँहरू पनि परिचालित हुनुहुन्छ।
भनेपछि यसो हिसाब गर्दा त 1 लाख म्यादी प्रहरी, 62,000 जनपद प्रहरी, सशस्त्र नेपाली सेना गरेर लगभग 2 लाख जति सुरक्षाकर्मीहरू तैनात हुन्छ हजुर।
2 लाखभन्दा बढी हुन्छ, 2 लाखभन्दा बढी हुन्छ। लगभग तपाईँको 3 लाखको हाराहारीमा परिचालन हुन्छ।
3 लाखको हाराहारीमा हजुर। अरे बाप रे बाप हजुर, मलाई लाग्छ हजुर यत्रो प्रहरीहरू तपाईहरू जस्तो मान्छेहरू यसरी चाहिँ खटिसकेपछि मलाई लाग्छ कुनै पनि मतदानमा हजुर गडबड हुँदैन हजुर।
गडबड हुने कुरो सम्भावनै छैन।
र मलाई लाग्छ बहुत शान्ति तरिकाले, सक्षम तरिकाले, व्यवस्थित तरिकाले चुनाव सम्पन्न हुन्छ भन्ने हामीले आश गरे हजुर।
एकदम ढुक्क रहनको लागि हामी अनुरोध गर्छौँ।
धन्यवाद हजुर, बडा खुस बनाइदिनु भयो, एकदम खुस बनाइदिनु भयो हजुर। म एउटा चाहिँ हजुर अब फोन त आज राखिनँ, म भन्छु आज गाउँतिरको सब मान्छेलाई भनेर फोन गरेर, अरे बाप रे बाप, चुनाव में कोनो गडबड नहोतै, चुनाव में कोनो व्यथिति नहोतै, कुनै झगडा नहोतो, सब लोग बस बिहान लाइन में धके बस अच्छा तरह से भोट धरा के घर फिर्के के होते, कोनो कोनो डर त्रास न है यी चुनाव में भनेर हामी गाउँमा हजुर आज सब मान्छेलाई जम्मा गरेर सबै गाउँको मान्छेलाई आज खबर गरिदिन्छु हजुर हामी।
कृपया चाहिने अब सबै मतदान केन्द्रमा, मतदान स्थलमा सुरक्षा निकाय प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ परिचालित भइसकेको अवस्था छ। त्यसैले आम नागरिकहरू कसैले पनि भयरहित तरिकाले सहभागी हुनको लागि अनुरोध र कसैले पनि चुनावको विषयलाई लिएर हुलदुङ्गा गर्ने, झैझगडा गर्ने, मारपिट गर्ने र कसैले कसैमाथि आक्रमण गर्ने किसिमका गतिविधिहरू नगर्नको लागि हामी अनुरोध गर्छौँ।
धन्यवाद हजुर, धन्यवाद। भनेपछि चारवटा सुरक्षा फौजहरू जस्तै बाहिर कसले घेर्छ, त्यसमा भित्र कसले घेर्छ, चारवटा सुरक्षा फौज कसरी बस्छ हजुर मतदान स्थलमा?
मतदान स्थल र मतदान केन्द्रको प्राइम ड्युटी भनेको नेपाल प्रहरीको हुन्छ।
अच्छा
नेपाल प्रहरीले पहिलो घेरा, दोस्रो घेरा भित्रको मतदान केन्द्रभित्रको सुरक्षा नेपाल प्रहरीले म्यादी प्रहरीको सहयोगमा लिन्छ।
हजुर
जस्तै म्यादी प्रहरीले मतदान गर्न आउनुहुने मतदाताहरूलाई लाइन मिलाउने अथवा यो ठाउँबाट यो ठाउँमा मतदान गर्न जानुहोस् भन्ने काम उहाँहरूले सहयोगी रूपमा काम गर्नुहुन्छ भने जहाँ मतपेटिका रहन्छ, मत बक्स रहन्छ, त्यसको सुरक्षादेखि लिएर अन्य सम्पूर्ण सुरक्षाको व्यवस्था चाहिँ नेपाल प्रहरीले गर्छ।
हजुर,
तर कुनै अति संवेदनशील मतदान केन्द्रहरू रहेछन्, संवेदनशील मतदान केन्द्रहरू रहेछन्, धेरै मतदाताहरू हुनुहुन्छ भनेदेखि त्यस्तो मतदान केन्द्रहरूमा सशस्त्र प्रहरी पनि सुरक्षाको रूपमा सँगसँगै रहेको हुन्छ, जसले कुनै पनि किसिमको शान्ति सुरक्षालाई असर पर्ने किसिमको हिंसात्मक अथवा ध्वंसात्मक गतिविधि हुने रहेछ भने तत्काल नेपाल प्रहरीलाई ब्याक फोर्स, सपोर्ट फोर्सको रूपमा चाहिँ सशस्त्र प्रहरीले चाहिँ काम गर्छ। त्यसरी हामीले सुरक्षा व्यवस्था मिलाएको हुन्छ। तर यदि त्योभन्दा पनि यदि अझ गम्भीर किसिमको चाहिँ चाहिने अवस्था सिर्जना हुने अवस्था आयो भने चुनाव बिथोल्ने, तपाईँले अघि भने जस्तो कब्जा गर्ने कोही तत्त्व आयो, गर्ने तत्त्व आयो भने नजिक रहेको नेपाली सेनाले समेत नेपाल प्रहरीलाई सपोर्ट फोर्सको रूपमा यो काम गर्छ।
कब्जा गर्ने, बुथ क्याप्चर गर्ने हजुर,
यदि कसैले त्यस्ता किसिमका गतिविधिहरू गरेको रहेछ भने तत्काल सशस्त्र प्रहरी फोर्सको स्ट्राइक रिजर्भ फोर्स, नेपाल प्रहरीको रिजर्भ फोर्स र नेपाली सेनाको रिजर्भ फोर्स समेत आएर त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्ने, कारवाही गर्ने, पक्राउ गर्ने र कानुन अनुसार नियन्त्रणमा लिने काम चाहिँ गर्छ। यो तरिकाले सुरक्षा व्यवस्था मिलाएको हुन्छ।
बडा खुस हजुर। बस हामीले भने चाहिँ हामीले पनि धेरै धेरै चुनाव हेऱ्यो हजुर। 48को चुनाव हेरो, 51को हेरो, 56को हेरो, तपाईँको आएर 64को हेरो, 70को हेरो, 74को हेरो, होइन? अब अहिले हामी 79को चुनाव हेर्दैछौँ। के यो चुनाव सबैभन्दा भव्य सभ्य चुनावको रूपमा हामीले हेर्न पाउँछौँ हजुर अहिलेसम्मकै चुनावमा हजुर?
हामी हो
सुरक्षाको दृष्टिले भन्दैछु हजुर, दुःख नमान्नु हजुर, क्षमा चाहन्छु हजुर, क्षमा चाहन्छु हजुर।
हजुर, thank you. अब यहाँलाई थाहा छँदैछ विगतका सबै चुनावहरू, संविधान सभाका पटक पटकका चुनाव, सङ्घीय संसद र विगत 74 सालको स्थानीय तहका निकायका चुनावहरूलाई पनि सुरक्षा निकायले, नेपाल प्रहरी लगायत सुरक्षा निकायले शान्तपूर्ण वातावरणमा सम्पन्न गरेको हामीसँग उदाहरण छँदैछ।
बस बस हजुर,
अझ योभन्दा बढी चुनौती तात्कालीन समयमा थिए भन्ने हाम्रो आङ्कलन छ भने यो आसन्न चुनावमा सबै राजनीतिक दलहरू, आम नागरिकहरू सबै एउटा उल्लासमय वातावरणमा निर्वाचनमा सहभागी हुनुभएको अवस्था छ। कुनै पनि राजनीतिक दल आबद्ध सङ्घ सङ्गठनहरूले पनि यो स्थानीय तहको निर्वाचनलाई बहिष्कार गरेर कुनै पनि किसिमको क्रियाकलाप गर्ने उहाँहरूको चाहिँ अहिलेसम्मको गतिविधि देखिँदैन। त्यस कारणले गर्दाखेरि पनि सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने सवालमा, राजनीतिक रूपमा सहभागी हुने चाहिँ राजनीतिक दलहरूको सवालमा र आम नागरिकहरूको उत्साह हेर्दाखेरि यो चुनाव चाहिँ साँच्चै नै शान्तपूर्ण भएर रहित र एउटा उल्लासमय वातावरणमा सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ।
जय जय शम्भो, जय भोले बाबा, जय गुरु गोरखनाथ हजुर। बहुत राम्रो, बहुत राम्रो शुभ समाचार सुनाउनु भयो, बहुत राम्रो खबर सुनाउनु भयो हजुर। हामी जनताहरू त बहुत खुस छौँ हजुर। हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। अच्छा हजुर, एउटा कुरो हामी बुझ्दैन हजुर, यो हजुरलाई चाहिँ दुःख नमानिकन भनिदिनु होला, यो चुनावमा प्राय म्यादी प्रहरी लिइन्छ नि हजुर, यो अन्यत्र देशमा पनि यस्तो सिस्टम छ कि नेपालमा मात्रै यस्तो म्यादी प्रहरीहरू भर्ना गर्ने गरिन्छ हजुर चुनावको लागि मात्रै हजुर?
अब डेभलपमेन्ट कन्ट्री र हाम्रै जस्तै देशहरूको हकमा लिन्छ, तर डेभलपमेन्ट कन्ट्रीमा त सबै इलेक्ट्रोनिक भोटिङ सिस्टम भइसक्यो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि विकसित देशमा त इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट भइसकेपछि म्यादी प्रहरी र सुरक्षाकर्मीको नै आवश्यकता परेन, त्यो भइसक्यो।
हजुर हजुर हजुर
तर हाम्रो जस्तो विकसित देशहरूमा चाहिँ सुरक्षाकर्मीहरू पर्याप्त नभएको कारणले गर्दाखेरि उहाँहरूले पनि हाम्रो जस्तै प्रणाली चाहिँ गर्नै पर्ने अवस्था चाहिँ देखिन्छ
नभएको हुनाले हजुर। अच्छा, भनेपछि भारत, बङ्गलादेश, पाकिस्तान, यता यो तपाईँको मालदिप्स, भुटानतिर यस्तो छ, यो सिस्टम छ हजुर।
कि चरणबद्ध रूपमा सुरक्षाकर्मीहरूलाई चरणबद्ध रूपमा चुनावहरू गराएर कि सुरक्षाकर्मीलाई मात्रै जिम्मेवारी दिनु पर्यो।
हजुर
तर कम सुरक्षाकर्मी भइसकिसकेपछि तत्कालीन सुरक्षा व्यवस्था मजबुत गर्नको लागि पूर्व सुरक्षाकर्मीहरू नेपाली सेना आर्म फोर्सेसहरूलाई लिएर सम्पन्न हुने ठाउँमा त्यो नभएदेखि सर्टेन अवधिको लागि यसरी नै हाम्रो जस्तै म्यादी प्रहरीहरू लिएर सुरक्षा प्रदान गर्ने प्र्याक्टिस छ।
ए हजुर, योभन्दा अगाडि हजुर, योभन्दा अगाडिको चुनावहरूमा 2 चरण, 3 चरण, 5 चरणसम्म चुनाव हुन्थ्यो होइन। सुरक्षा फौजहरू खटिन पनि सजिलो हुन्थ्यो। पूर्वमा रहेको सुरक्षाकर्मीलाई पश्चिममा चुनाव छ भने पश्चिममा लान मिल्थ्यो हजुर, पश्चिममा रहेको सुरक्षाकर्मीलाई पूर्वमा चुनाव थियो भने पूर्वमा लान मिल्थ्यो। यो साल त एकै दिन चुनाव छ हजुर, तपाईँहरूलाई त बहुत गाह्रो होला होइन हजुर? यो सुरक्षा फौजको चाहिँ रणनीति मिलाउनुको निम्ति, फौजहरू पठाउनुको निम्ति गाह्रो हुँदैन हजुर एकै चरणमा हुँदाखेरि हजुरहरूलाई?
होइन, अब सुरक्षाकर्मीहरू धेरै हुँदाखेरि मतदान केन्द्र अथवा मतदान स्थलमा धेरै सुरक्षाकर्मी परिचालन गर्ने अवस्था हो। र अघि मैले भने विगतका चुनावहरूमा सुरक्षा प्रदान गर्नको लागि केही चुनौतीहरू थिए। कतिपय राजनीतिक दल अथवा भूमिगत सशस्त्र समूहहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, त्यस कारणले गर्दाखेरि अलिक बढी सुरक्षा फौजको तैनात आवश्यकता थियो। अब यसपालि त्यो अवस्था पनि अलिकति कम छ, तर पहिलाभन्दा पहिला अब को स्थानीय तह 75,000 चाहिँ चाहिने म्यादी प्रहरी थियो भने यसपालि अब 1 लाख म्यादी प्रहरी पनि छ भने हामीसँग भएको सबै सुरक्षा फौजहरूलाई इभन ती सबै सुरक्षा चारवटै सुरक्षा निकायका अङ्गहरूले आफ्नो फौजलाई चाहिँ कमभन्दा कम अफिसमा राखेर चाहिँ अहिले हामीले बाहिर परिचालन
चुनावको लागि परिचालन गरिरहेको छ।
गर्ने अवस्था योजना बनाएको छ।
अनि यस्तोमा हत्या, हिंसा, चोरी, डकौती बढ्दैन हजुर? झन् प्रहरी जति सबै चुनावमा भएपछि त तिनीहरू त्यस्तो भएर त्यस्तो बढ्ने सम्भावना हुन्छ कि हुँदैन हजुर? दुःख नमान्नु होला हजुर।
होइन, झन् अब झन् कम हुने भयो।
अच्छा हजुर,
किन कम किन हुने भयो त भन्दा सुरक्षा फौज त सबै फिल्डमा छ, गस्तीमा निस्किन्छ, चोक चोकमा प्रहरी तपाईँले देख्न पाउनुहुनेछ।
अच्छा, बस बस हजुर,
भनेपछि चोरी तस्करी लगायत अन्य कुनै गतिविधिहरू त हुने कुरो भएन, ती कम हुने नै, त्यसलाई चाहिँ झन् कम हुन्छ, तर बढ्ने त सम्भावनै भएन।
झन् कम हुन्छ हजुर। तर हाम्रो विचारमा चाहिँ झन् बढ्ला कि जस्तो लाग्छ हजुर। सबै चुनावको लागि खटिनु भएको छ प्रहरीहरू, जस्तो मानौँ जोगिन्दर यो घरबाट हिँड्यो, सधैँ चुनावको लागि भनेर हिँड्यो भने यो घर फोडिदिएर यसरी ढोका खोलिदिएर हजुर चोर पस्दिन सक्दैन हजुर, सधैँ हिँड्यो भने।
होइन, त्यो कस्तो हजुर कस्तो हुन्छ भने कुनै एउटा जिल्लामा निर्वाचन गर्नको लागि त्यहीँ भइरहेको प्रहरी नै परिचालन हुने हो नि, त्यहाँको प्रहरी त बाहिर जाँदैन, त्यहीँ हुन्छ त्यो त्यहाँको प्रहरी।
भनाइको मतलब त्यो हजुर हाम्रो चाहिँ हजुर। हजुर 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 हजुर
अझ त्यहाँ त म्यादी प्रहरी पनि प्लस थप मद्दत पनि रिइन्फोर्स पनि गएको हुन्छ।
हजुर
भनेपछि पहिलाको भन्दा सुरक्षाकर्मी त्यो जिल्लामा बढी हुन्छ।
बस
त्यस कारणले गर्दाखेरि सुरक्षा कमजोर हुन्छ। र अर्को कुरो भनेको अपराध अनुसन्धान र दिनदैन रूपमा चाहिँ सञ्चालन गर्ने प्रशासनिक कामहरूमा त्यसैले अब नेपाल प्रहरीको त 80,000 फौज हो, अघि यहाँलाई मैले भने 62,000 भन्दा बढी मात्रै परिचालन हुन्छ भने बचेको फौजलाई हामीले के गर्छौँ त भन्दा 10%लाई चाहिँ अफिसियल ड्युटीहरूमा पनि राखेर आफ्नो काम चाहिँ नियमित गरिराखेकै हुन्छौँ।
हजुर बस बस बस
त्यस कारणले अरू हाम्रा कामहरूलाई पनि कुनै पनि किसिमको प्रभाव नपर्ने र चुनावलाई पनि भयरहित तरिकाले सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ भने महत्त्वपूर्ण ठाउँमा फेरि हामीलाई नेपाली सेनाको छ नि त सपोर्ट। जस्तो कारागारमा रहेको प्रहरीमा नेपाली सेना कारागार हुन्छ, एयरपोर्टमा जहाँ तपाईँको नेपाली सेना हुन्छ, अहिले हाम्रो फौज त झन् बाहिर निस्क्यो होइन भनेदेखि महत्त्वपूर्ण इन्स्टिट्युसनहरूमा के अरे भाइटल इन्स्टलेसनहरूमा विद्युत भयो, टेलिकमहरू जस्ता महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ पहिला सशस्त्र र नेपालको प्रहरीले गरिरहेको ड्युटीमा नेपाली सेना हुन्छ, जोडियो हुन्छ।
नेपाली सेना पनि जोडियो हजुर।
त्यस कारणले गर्दाखेरि अब यो बेलामा सुरक्षा चाहिँ कमजोर हुने होइन, सुरक्षा अझ मजबुत चाहिँ हुन्छ, ग्यारेन्टी।
बस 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 झन् मजबुत हजुर, बलियो हुन्छ, यो ग्यारेन्टी हो हजुर।
ठोकेर भन्नुहुन्छ हजुर।
ठोकेर ठोकेर परिचालित भइसक्यो। अहिले तपाईँको चाहिने
हजुर हजुर
भोलिदेखि प्रत्येक जिल्लामा चुनावलाई लक्षित गरेर नेपाल प्रहरीले हजुर 16 गतेबाट हजुर थप गाडी पनि नेपाल सरकारले सवारी साधनहरू भाडामा लिने गरी चाहिने निर्देशन छ, त्यही अनुसारको बजेट छ।
हजुर, भोलिदेखि भनेर 16 गतेबाट, 16 गतेबाट भइसक्यो हजुर यो। हजुर
भोलिदेखि थप सवारी साधनसहित पुलिस तपाईँले ठाउँ ठाउँमा आफ्नो चोक चोकमा देख्न सक्नुहुनेछ। भनेपछि सुरक्षा त अझ मजबुत हुँदै गएको।
हजुर, यो त हामीलाई लाग्यो, यो त विश्वास लाग्यो हजुर। आज प्रवक्ता, हजुर प्रवक्ता बोल्नु भनेको समग्र नेपाल प्रहरी मेची महाकाली हिमाल तराई मधेसको चाहिँ प्रहरी फोर्स बोल्नु हो हजुर। बोल्नु भनेको हजुरको मुखारबिन्दु बोल्नु भनेको समग्र कति छ हजुरहरूको? लगभग 1-1.5 लाख हुनुहुन्न हजुरहरू?
लगभग 80,000 नेपाल प्रहरीको फौज।
80,000 व्यक्तिको चाहिँ सामूहिक भोइस बोल्नुभयो हजुरले। हजुरले बोलेपछि हामी ढुक्क छु हजुर। तर एउटा कुरो हजुर हामीलाई एउटा निवेदन गर्न मन लाग्यो हजुर, जस्तो चुनावमा पैसा बाल मान्छेहरूले होइन मतदाताहरूलाई साडी दिएर, चामल दिएर, पैसा दिएर, खसी दिएर, रङ्गा काटेर, दारू पानी दिएर, चिउरा उरा भोज सोज खुवाएर यसरी मतदान मत किन्ने गर्छ। यस्तोमा चाहिँ सुरक्षा फौजको आँखा लाग्छ कि लाग्दैन हजुर?
यस्तो हुन्छ, यस्तो गर्न पाइँदैन।
यस्तो गर्न पाइन्छ हजुर?
यसको लागि के छ त भन्दा कसैले पनि मतदातालाई प्रभावित पार्न, यहाँले भने जस्तो
हजुर हजुर, यो धेरै ठाउँमा देखिरहेको छु हजुर, यो पैसा बाल मान्छेले हजुर गरिरहेछ हजुर।
मतदातालाई प्रभावित गर्न तपाईँले भने जस्तो कुनै पनि भोज भतेर गर्ने, तपाईँले भने जस्तो कुरो लत्ता कपडा अथवा कुनै पनि चिज बाँडेर प्रलोभनमा पारेर मतदाताहरूलाई प्रभावित गर्न पाइँदैन।
हजुर
यदि त्यो गरेको खण्डमा निर्वाचन आयोगबाट निर्वाचन सम्बन्धी आचार संहिता जारी भएको छ र यदि कसैले कुनै राजनीतिक दल अथवा उम्मेदवारहरूले यदि त्यो आचरणको उल्लङ्घन गर्नुभयो भने उहाँहरूलाई निर्वाचन आचार संहिता अनुसार प्रमुख निर्वाचन अधिकृतले उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ। प्रमुख निर्वाचन अधिकृत अन्तर्गत उहाँले दिने आदेश भनेको अल्टिमेटली प्रहरी, नेपाल प्रहरीलाई नै हो। त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्ने, त्यस्ता व्यक्तिहरूलाई त्यो नगर्न निषेधित गर्ने, त्यस्ता व्यक्तिहरूलाई सूचना जारी गर्ने र यदि गरेको सम्भव छ भनेदेखि त्यसलाई आवश्यकता अनुसार निर्वाचन आयोगले उहाँको उम्मेदवारीलाई समेत रद्द गर्न सक्ने कानुनी प्रावधान छ। र यदि कसैले त्यस्तो कसुर अथवा अपराध गर्यो भनेदेखि यदि निर्वाचन सम्बन्धी ऐनको कसुर सम्बन्धी अपराध ठहरियो भने निजलाई चाहिँ त्यो कानुन अनुसार कारबाही पनि हुन्छ, बर्खास्त पनि हुन्छ, कानुन अनुसार कारबाही पनि हुन सक्ने व्यवस्था।
अच्छा, उम्मेदवारीबाट बर्खास्त हजुर।
त्यस कारणले
तर यस्तो त अहिलेसम्म सुनेको थिएन, यो बर्खास्त हुनुभयो, कानुन अनुसार कारवाही गर्यो उम्मेदवारलाई, यस्तो गर्यो भनेर त यस्तो सुनेको छैन हजुर, हामीले चाहिँ सुनेको छैन हजुर।
छ नि। ल, निर्वाचन आयोगले पटक पटक आचार संहिता उल्लङ्घन गर्नेलाई अथवा आचार संहिताको पालना नगर्नेलाई कानुन अनुसार सजग गराउने, सचेत गराउने, त्यति गर्दा पनि भएन भनेदेखि उम्मेदवारको उम्मेदवारीलाई रद्द गर्न सक्ने व्यवस्था छ त। त्यस कारणले निर्वाचन ऐन, आचार संहिता, नियमावली त्यस होइन, त्यसको लागि सम्बन्धित चाहिनेबाट उजुरी होइन, उजुरी आयो भने त्यस्ता कामहरू भन्छ।
व्यवस्था न छ हजुर, कार्यान्वयन त भए छैन होला भन्ने छु हजुर, यो त सुने छैन हजुर। ऐनमा लेखिएको छ हजुर, कार्यान्वयन त भए छैन हजुर, उजुरी नै आयो भने हजुर।
हजुर,
बस बस बस। अच्छा हजुर, यो भयो धेरै समग्र हाम्रो निर्वाचनको सेरोफेरोमा बसेर हजुरसँग धेरै गफ गर्न पाइयो। निर्वाचनको मुखमा पनि हामी छौँ। अब एक हप्तापछि हामी पनि प्रत्येक मतदान स्थलमा गएर हामीले एकदम राम्रो तरिकाले मतदान गर्छौँ हजुर, होइन? राम्रो मान्छेलाई मतदान गर्छौँ हजुर। सकभर हामी पनि भगवान्सँग सबैलाई भन्न चाहन्छु, हामीले गरेको मतदान खेर नजाओस्, बदर नहोस् सदर होस् र राम्रो मान्छेलाई हामीले मतदान गर्यो भनेर छाती ठोक्न पाऊँ हजुर, यो भन्न चाहन्छु हजुर। अब अलिकति आज प्रहरीको एउटा प्रवक्ता साहेब एसएसपी साहेब जोगिन्दर निवासमा आउनुभएछ। के छ प्रहरी जवानप्रति अहिले नेपाली जनताहरूको अलिक विश्वास कम भएको हो हजुर? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
विश्वास बढेको, कम भएको होइन, विश्वास बढेको। हामी कसरी विश्वास बढेको भन्छौँ भन्दाखेरि
तपाईँ विश्वास बढेको भन्नुहुन्छ, धेरै ठाउँमा हेर्छु जनता र प्रहरीहरूको चाहिँ दोहोरो ऊ भएको देख्छु हजुर, लडाइँ भयो अरे, ऊ भयो अरे, यस्तो भयो भन्छन्। विश्वास अझ बढेको हो हजुरको विचारमा?
होइन, त्यो त कुनै पनि ठाउँमा शान्ति सुरक्षा कायम राख्ने सन्दर्भमा आम नागरिक र प्रहरी बिचको झडप नहुने भन्ने त कल्पना, त्यसैले त प्रहरी र प्रहरीको काम त्यसैले शान्ति सुरक्षा कायम राख्नको लागि आयो होइन।
हजुर बस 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 हजुर,
त्यस कारणले कन्फ्लिक्ट हुन्छ। त्यसको मतलब यो होइन कि प्रहरी र जनता बिचको सम्बन्ध चाहिँ चाहिने टाढिएको छ भन्ने कुरो होइन, नङ र मासु जस्तो छ।
टाढिएको छैन हजुर, नङ र मासु नै जस्तो छ।
अब जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, यदि त्यस्तो हुँदो हो त अहिले आज तपाईँलाई आजको मितिमा पनि 860वटा चाहिँ प्रहरी चौकी चाहियो भनेर नेपाल प्रहरीमा चाहिँ चाहिने चौकीको माग भएर आएको छ।
860वटा।
860वटा दिनमा एउटा आउँछ।
भनेपछि जनता र प्रहरी टाढिएका होइनन्, झन् नजिकिँदैछन् हजुर।
झन् नजिकिराखेको छ। पर्टिकुलर कुनै ठाउँमा भएको
जनताले नेपाल प्रहरीलाई विश्वास, पूर्ण रूपमा विश्वास गरेको ठान्नुहुन्छ हजुर?
विश्वास गर्नुभएको छ पूर्ण रूपमा।
पूर्ण रूपमा हजुर।
तपाईँले सोध्न सक्नुहुन्छ अहिले नेपाल प्रहरीको अपेक्षा नगर्ने ठाउँ, निकाय अथवा आम समुदाय कहाँ देख्नु भएको छ? छैन नि।
बस सही बात, यो त सही बात छ हजुर।
त्यस कारणले गर्दाखेरि हामीप्रति त्यो होइन, तर कुनै केन्द्रित कुनै घटना केन्द्रित चाहिने प्रहरी र आम नागरिक बीच कन्फ्लिक्ट हुनु त्यो दुःखद कुरा हो। त्यस्तो नहुनु भन्ने यहाँले र आम सर्वसाधारणको अपेक्षा हुनु स्वाभाविक हो। तथापि यस्ता कन्फ्लिक्टहरू सानातिना हुँदैमा प्रतिनिधिमूलक घटनालाई चाहिँ नेपाल प्रहरी र जनता बीचको सम्बन्ध टाढेको नजिक
टाढिएको होइन, नजिक छ। तर सङ्गठनमा त हजुर हामी बुझ्छु, अहिले कहिलेकाहीँ यसो पत्रपत्रिका टेलिभिजनहरू समाचारमा हेर्छु, तर सङ्गठन चाहिँ अलिकति नेपाल प्रहरी अलि राजनीतिकरणतिर बढी चाहिँ उन्मुख भयो भन्ने लाग्छ हो हजुर। हजुरको विचारमा कस्तो लाग्छ कि लाग्दैन?
छैन, कहाँ छ र त्यस्तो भएको?
ए हेर्छु हजुर, फल्ना पार्टीको समर्थनमा फल्ना आइजिपी हुनुभयो अरे, फल्ना पार्टीको समर्थनमा डिआइजी हुनुभयो अरे, एआइजी हुनुभयो अरे। एउटा तपाईँको हवलदार र सिपाही चेन्ज गर्न मन्त्रीको ढोकामा गएपछि अनि यो सङ्गठन अलिकति सिस्टममा नचलेको जस्तो भएन हजुर, राजनीतिकरण जस्तो भएन हजुर। दुःख नमान्नु होला फेरि हजुर, फेरि यस्तो सोध्यो भनेर समातेर लिएर जानु होला हजुर।
होइन,
माफी चाहन्छु हजुर।
त्यस्तो छैन। अब राजनीतिक हस्तक्षेप यो छ भन्ने कुराहरू पनि त्यो सत्य होइन। जसरी बाहिर आएछ त्यो सत्य होइन। अल्टिमेटली सरुवा भए पनि त्यही अर्गनाइजेसनभित्रै भएको छ, बढुवा भए पनि त्यही अर्गनाइजेसनभित्रै भएको छ, दरबन्दी आए पनि त्यही अर्गनाइजेसनभित्रै आएछ।
हजुर।
म एसएसपी छु, डिआइजी आयो भने त मै हुने हो नि त, त्यो होइन। भनेपछि सरुवा हुँदाखेरि म जहाँ गए पनि मै जाने हो नि, अल्टिमेटली प्रहरी नै जाने,
भनेपछि हजुर सरुवा बढुवा हुनलाई नेताको मन्त्रीज्यूको ढोका ढकढकाउनु परेको छैन अहिलेसम्म,
ढकढकाउने कुरो छैन। तर यहाँले भनेको के त भन्दाखेरि कसैले पनि अब प्रहरी यो प्रहरी भए हुन्थ्यो अथवा यो प्रहरी भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा राखेर बाहिर टिका टिकौली आउने कुरा भनेको अलग हो। तर त्यो बाहेक नेपाल प्रहरी र राजनीतिक रूपमा कुनै दल अथवा व्यक्तिको प्रभावमा परेर काम गर्नु परेको अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यस्तो देखिँदैन हजुर। भनेपछि हामीले सुनिएको कुरो यो सबै भ्रामक समाचार हो, देखेको कुरो यसो कहिलेकाहीँ मिडियामा आउने यो भ्रामक समाचार हो।
अत्यन्त भ्रामक हो, छैन त्यस्तो ग्यारेन्टी।
ग्यारेन्टी हजुर। हजुर। अनि हजुरहरूको यो मुस्कान सहितको सेवा भनेर प्रहरीले जुन नारा ल्याएको छ, यो कार्यान्वयन भएको जस्तो लाग्छ हजुर?
हजुर होइन, मुस्कान सहितको सेवा कुनै समय आएको थियो।
हजुर,
अब अहिले नेपाल प्रहरीको पछिल्लो, नेपाल प्रहरी मात्र होइन नेपाल सरकारकै अहिले पछिल्लो नारा भनेको चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम हो अहिले हाम्रो।
समुदाय प्रहरी साझेदारी कार्यक्रम।
हजुर हजुर हजुर। कुनै बेलामा नेपाल प्रहरीले मुस्कान सहितको सेवा, प्रहरी मेरो साथी, टोल टोलमा नेपाल प्रहरी, यस्ता किसिमका विभिन्न किसिमका चाहिँ चाहिने अब शान्ति सुरक्षा र अमन चयन राख्ने सिलसिलामै विभिन्न नाराहरू ल्याएको अवस्था थियो। अहिले नेपाल प्रहरीको एउटा मात्रै नारा भनेको समुदाय प्रहरी साझेदारी कार्यक्रम। यो समुदाय साझेदारी प्रहरी अन्तर्गत नेपाल प्रहरीले टोल टोलमा आम नागरिकसँग सामिप्य रहेर चाहिँ जनता र प्रहरीको सहभागितामा जनताको लागि र राष्ट्रको लागि चाहिँ काम गर्ने भनेर यसको लागि नेपाल प्रहरीले लाखौँ, हजार होइन लाखौँ चाहिँ चाहिने तपाईँको विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको अवस्था छ, लाखौँ।
बस बस हजुर हजुर लाखौँ हजुर।
र अहिले नेपाल प्रहरीले अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम राख्नको लागि कुनै पनि सूचनाहरू प्राप्त गर्नको लागि र अपराधीलाई सजिलो तरिकाले पक्राउ गरेर कानुनको दायरामा ल्याउनको लागि यो नारा केही हदसम्म सफल भएको अवस्था पनि।
ए हजुर, एक त हजुरलाई निवेदन गर्छु एउटा सानो, हजुरले प्रहरी मेरो साथी भन्नुभयो होइन, त्यो बेलामा प्रहरी मेरो साथीको नाराको बेलामा मैले इन्सपेक्टर साहेबको डन्डा खाएको छु हजुर।
हजुर
प्रहरी हाम्रो साथी भन्ने नारा थियो, मैले त साथी नै होला भनेर हेलो साथी हेलो पार्टनर भनेको, इन्सपेक्टर साहबले म तेरो कहिलेदेखि पार्टनर भयो साले भनेर एक डन्डा हानिदिनु, म माफी मागेर हजुर गल्ती भयो हजुर भनेर हिँडेको थिएँ हजुर। अच्छा, हाम्रो एउटा भरोसी काकाले एउटा जहिले पनि हामीलाई भन्नुहुन्छ, आज प्रवक्ता साहेब आउनुभएछ, हजुरहरूलाई सधैँ भेट्न पाइँदैन, हाम्रो काका बुढो हुनुहुन्छ हजुर, लगभग 92-93 वर्षको मान्छे हुनुहुन्छ भरोसी काका, अहिले घरमै हुनुहुन्छ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो यो कुरो, आज हजुरलाई म उहाँको कुरो निवेदन गर्न चाहन्छु। भरोसी काकाले के भन्नुभएको थियो भने, जहाँ घटना घट्छ, घटना घटिसक्छ, मान्छे लडाइँ हुन्छ, मान्छे मरिसक्छ, दुर्घटना हुन्छ, दुर्घटना भइसक्छ, घटना घटिसकिसकेपछि चाहिँ अनि प्रहरीहरू आउँछ भन्छ, आउँछ अरे, किन यस्तो हो र हजुर, त्यो हो र हजुर? घटना घटिसकेपछि चाहिँ मात्रै आउँछ, घटना घट्नुभन्दा अगाडि प्रहरीहरू त्यति आएको देखिँदैन।
होइन,
त्यस्तो संयोग मिलेको हो कि त्यो हजुर भएको नै त्यस्तो हो हजुर?
अब म छोटो, पुलिसले दुईटा काम गर्छ। एउटा प्रोएक्टिभ पुलिसिङ भन्छ कि हाम्रो प्रोएक्टिभ पुलिसिङ भनेको चाहिँ घटना घट्नुभन्दा पूर्व गर्ने काम र घटना घटिसकेपछि गर्ने प्रहरीको चाहिँ गतिविधि।
अच्छा,
जस्तो कुनै हाइवेमा ट्राफिक चेकिङ गर्न प्रहरी बसिरहेछ भने के को लागि बस्यो त भन्दा कसैले मादक पदार्थ सेवन गरेर, कसैले ओभर स्पिड गरेर सवारी बसेको छ।
चालकको सुरक्षाको लागि पनि बस्नुभयो उहाँहरू, जनताको सुरक्षाको लागि।
हामी पहिला त हामी रोकेकै छौँ नि, प्रहरी चाहिने घटना घटेपछि पुग्यो भन्ने त होइन रहेछ।
बस हजुर, बस हजुर,
घटना तपाईँले काठमाडौँमा तपाईँलाई थाहा छ कि छैन, दिनमा हामी यहाँनिर तपाईँको 400वटा चेक पोइन्ट इस्टाब्लिस गर्छौँ। 400 दिनमा के हजुर, 400वटा के को लागि?
दिनमा हजुर 400वटा हजुर हजुर,
प्रोएक्टिभ पुलिसिङ भनेको मादक पदार्थ सेवन नगरून्, लाइसेन्स नलिकन कसैले सवारी साधन नचलाओस्, कसैले चाहिँ चाहिने हात हतियार लिएर खुल्ला रूपमा नहिँडोस्, चेकिङ गर्नको लागि, अपराध नियन्त्रणको
बस शान्ति सुरक्षा अमन चैनको लागि न हो हजुर,
लागि बस्यो भनेपछि पुलिस घटना घट्नुभन्दा पूर्व पनि बसेको रहेछ नि त, बसेकै छ हामी।
बसेको छ हजुर। हजुर।
त्यसका बावजुद पनि घटना त घटेकै छ होइन। त्यस कारणले गर्दाखेरि सर हेर्दाखेरि घटना घटेपछि पुलिस देखिएको जस्तो भए तापनि हामी दुइटै तर्फबाट इक्वेल्ली हाम्रो चाहिँ स्ट्राटेजी भएको हुन्छ। त्यस कारणले घटना घटिसकेपछि पुग्ने कुरालाई इन्भेस्टिगेसन अन्तर्गत बुझिदिनु पर्यो। घटना घट्नुभन्दा पूर्व प्रहरीका गतिविधिहरूलाई चाहिँ क्राइम कन्ट्रोल र शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरी परिचालित भएको हो भन्ने कुरा चाहिँ आम नागरिकहरूलाई पनि बुझ्न म अनुरोध गर्छु।
अब एउटा कुरो हजुर, अब हजुरको धेरै समय लिँदिनँ, यो चुनावको मुखमा हुनुहुन्छ हजुरहरू जस्तो व्यस्त मान्छेलाई चाहिँ अहिले अस्तव्यस्त समय छ हजुरहरूको एक फोनबाट कैयौँ चाहिँ ठाउँमा चाहिँ कैयौँ काम बनिरहेका हुन्छन् होइन, तपाईँहरूको बहुत महत्त्वपूर्ण समय लिँदिनँ। एउटा चाहिँ हजुरलाई हामी निवेदन गर्न चाहन्छु हजुर, म हेर्छु हजुर, तपाईँहरूमा एउटा चिज अलिकति कमी भएको हो कि जस्तो हामीलाई महसुस हुन्छ। धेरै मान्छेहरू निर्दोष व्यक्तिहरू पक्रेका हुन्छन्, निर्दोष व्यक्तिहरूलाई चाहिँ अदालत लगिएको हुन्छ, जेल हालिएको हुन्छ। यस्ता निर्दोष व्यक्तिहरू पक्रिँदाखेरि हजुरहरूलाई दया माया अलिकति हुन्छ कि हुँदैन हजुर? धेरै हेर्छु खालि निर्दोष व्यक्तिहरू कसरी पक्रिन्छन्, उनीहरूलाई किन समातिन्छ निर्दोष व्यक्तिहरूलाई हजुर कुनै पनि अपराधमा हजुर?
होइन, अहिले हामी शान्ति सुरक्षा कायम राख्ने
दुःख नमानिदिनु होला हजुर, क्षमा चाहन्छु हजुर, यो चाहिँ मेरो हाम्रो जोगिन्दर मुखियाजीको भनाइ हो हजुर।
हुन्छ। शान्ति सुरक्षा कायम गर्ने अवस्थामा बाहेक अहिले अदालतको अनुमति बिना कोही व्यक्तिलाई पनि प्रहरीले पक्राउ गर्दैन, कोही कसैलाई पनि पक्राउ गर्दैन।
अच्छा हजुर,
किनकि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु पर्दाखेरि अहिले अदालतको अनुमति 2074 सालको मुलुकी फौजदारी अपराध संहिता आइसकेपछि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नको लागि बिना पक्राउपछि पक्राउ गर्न पाइँदैन, त्यो अदालतबाट जारी भएर मुद्दा हेर्ने निकायबाट नम्बर 1।
अच्छा अच्छा हजुर,
तर शान्ति सुरक्षा मैले के भने त भन्दा हुलदुङ्गा अथवा कुनै काठमाडौँ बानेश्वरमा चाहिँ चाहिने अहिले ठुलो नारा जुलुस ल्याएर चाहिँ हुलदुङ्गा अवस्था आयो भनेदेखि त तत्काल प्रहरीले नियन्त्रणमा लिनु पर्यो। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा त्यो पनि अड्डा अदालतको आदेश लिएर चाहिँ चाहिने हामीले शान्ति सुरक्षा कायम गर्छौँ भने अब कुनै पनि व्यक्तिलाई अड्डा अदालत मुद्दा हेर्ने अदालतको आदेशले अनुमति लिइसकिसकेपछि हामी 24 घन्टाभन्दा बढी फेरि अदालतको आदेश बिना राख्न पाउँदैनौँ भनेपछि हामी निर्दोष मान्छेलाई त हजुर हजुर गर्नु पऱ्यो भनेपछि हामी त अर्को 24 के अरे कोही व्यक्तिलाई पक्राउ गरेर त पुलिसले राख्न सक्दैन रहेछ।
अच्छा, बस 24 घन्टामा हाजिर गराइसक्नु पर्यो हजुर, होइन हजुर? बस
भनेपछि हामी कुनै व्यक्तिलाई पनि पक्राउ गर्दैनौँ, तर अपराध अनुसन्धानको सिलसिलामा क्रममा कुनै पनि व्यक्तिलाई अड्डा अदालतको आदेशले सोधपुछको क्रममा ल्याउने र उहाँको यदि संलग्नता छैन भने छोड्ने काम मात्रै नेपाल प्रहरीले गर्छ।
हजुर,
त्यस कारण त्यो सिलसिलामा ल्याएको कुरालाई चाहिँ हामीले अन्यथा यदि निर्दोष छ भने उहाँ त छुटिहाल्नुहुन्छ, तत्काल छोडिहाल्छौँ 24 घन्टापछि नै, किनभने अदालतबाट म्याद जारी नभइकन हामी उहाँलाई राख्नै सक्दैनौँ।
सकभर निर्दोष मान्छे समातिनु नपरोस् भन्ने लाग्छ कि लाग्दैन हजुरहरूलाई?
हामी त अपराधको के सिद्धान्त छ त भन्दा एकजना नौजना अपराधी के अरे निर्दोष व्यक्ति समातियो भनेदेखि एकजना अपराधी नपरोस् भन्ने हाम्रो चाहिँ भनाइ हो कानुन अनुसार।
हजुर। अच्छा, 9 जना निर्दोष व्यक्ति समातियो भने
हजुर, भनेको अपराधी चाहिँ चाहिने के त भन्दाखेरि बरु छुट्योस् तर निर्दोष चाहिँ नपरोस् भन्ने प्रिन्सिपल हो क्या, प्रिन्सिपल त्यो।
त्यो प्रिन्सिपल हुन्छ हजुर।
त्यस कारणले हामी निरपराध व्यक्तिलाई चाहिँ पक्राउ गर्ने, थुन्ने, जेलमा जाओस् भन्ने हामी कहिले कल्पना नै गर्दैनौँ।
बस बहुत राम्रो हजुर। कहिलेकाहीँ हजुर समय परिस्थिति आकल झुकल काम गर्दै जाँदाखेरि तपाईँहरूबाट पनि एउटा मान्छेले गरेको मिस्टेकले सारा प्रहरी सङ्गठनलाई बदनाम गराइदिन्छ होइन हजुर? त्यस्ता चिजहरू पनि धेरै कमी हुँदैछन्। आज नेपाल प्रहरी भनेपछि कहिले सान लाग्छ हजुर, सुन्छु हजुर, है विकसित देशको चाहिँ प्रहरी सङ्गठनभन्दा पनि शक्तिशाली नेपाल प्रहरी छ भन्ने सुन्छु। 2 वर्ष 4 वर्ष अगाडि घटेका घटनाहरूमा चाहिँ अपराधीलाई समातेर तपाईँहरूले चाहिँ सार्वजनिक गर्नुभएका छन्। कस्ता कस्ता अपराधीहरूलाई समात्नु भएको छन्, पुराना पुराना अपराधीहरूलाई। तपाईँहरूलाई एकदम सैल्युट गर्छु हजुर। र तपाईँहरूको यो प्रहरी प्रशासन, तपाईँहरूका चाहिँ तपाईँहरूले गर्ने कामहरू चाहिँ अझ मजबुत हुँदै जाओस्, जन जनको मन मस्तिष्क र हृदय जित्न सकुन्, यो शुभकामना दिन चाहन्छु। र यो अब आउँदै गरेको चुनावमा यहाँहरूको सुरक्षाले हामी सारा 3 कोटी नेपालीहरू सुरक्षित हुन पाऊँ, यो पनि शुभकामना दिन चाहन्छु हजुर।
Thank you, नमस्कार।
नमस्कार हजुर। हजुर उठेर एकचोटि हजुरलाई जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
जय नेपाल, जय नेपाल, नमस्कार।
जोगिन्दर।
मुखियाजी, मुखियाजी।